मोगोक विपश्यना धर्म देशना आज कति दिन भयो? 15 दिन भयो। अब कति दिन रह्यो? 5 दिन रह्यो। र अहिले यो रहेको 5 दिन चाहिँ धेरै जसो यो प्रज्ञा मार्गलाई नै विशेष राखेर भनिन्छ। राम्रो कोसिस गरेर कानले धर्म सुन्दै ज्ञानले त्यसलाई छानबिसान गर्दै आफ्नै शरीरबाट मनन गर्दै गर्नुहोला। र हिजोको देशनाको अन्तिममा के भनेको थियो भन्दाखेरि, हिजोको देशना भन्ने याद आउँछ हैन? हिजोको देशनामा के थियो? 4 प्रकारको कर्म, प्रतिसन्धि फल दिने कर्म कति प्रकारको? 4 प्रकारका। के के अरे? र फल दिने कुन कर्म भइदिन्छ? भइदिन्छ। र पृथक जन्ममा, पृथकजन व्यक्तिमा, पृथकजन भनेको त जान्नुहुन्छ हैन? पृथकजन भनेको केलाई भन्छ? पालीमा पुथु जनो अरे। पुथु भनेको धेरै, जन भनेको भइएको। के धेरै भएको त भन्दा क्लेश धेरै भएको। क्लेश धेरै भएकालाई पुथुजन भनिन्छ। र क्लेश धेरै भन्दाखेरि यो दृष्टि विचिकित्सादेखिबाट केही पनि उसले हटाउन सकेकै छैन। दृष्टि विचिकित्सा शीलवत परामार्श धम्म स्रोतपन्न ज्ञानले हटाउने बित्तिकै क्लेश घट्यो कि घटेन? हो त। क्लेश थोरै भएकालाई चाहिँ पुथुजन भनिँदैन। र पुथुजन पृथकजन व्यक्तिमा दृष्टि विचिकित्सा तक पनि हटाउन नसकेका व्यक्तिहरूमा आफ्नो मरण पश्चात के हुन्छ भन्ने टुङ्गो हुँदैन। साधारण दानशीलले मात्रै त तपाई हामी यति म मरे पनि ढुक्कै भयो भन्ने चाहिँ नसम्झिनु होला। ए मैले कहाँ कति दान गरेको छु भन्दैमा पनि ढुक्क नपर्नु होला। ढुक्क पर्ने बेला भएको छैन। दानले मात्रै ढुक्क नपर्नु होला। किन भन्दा मर्ने बेलामा कुन चाहिँले फल दिन्छ दिन्छ थाहा छ? कुन चाहिँले फल दिन्छ दिन्छ थाहा नै छैन। मैले यो कर्मलाई फल दिलाउँछु भनेर पनि दिलाउने क्षमता छैन। तमहरूमा दिलाउने क्षमता छैन। किन भन्दा जुन दिनसम्म परमार्थ बुझ्न सकिएको भएन त्यस दिनसम्म कुन कर्मलाई फल दिलाउँछु भनेर हुँदैन। हुन्छ त? अनि कर्म पनि आफ्नो अधीनमा छ त? कर्म पनि आफ्नो अधीनमा छैन। र कुन कर्मले फल दिन्छ दिन्छ। गरिएका त कुशल पनि छन्, अकुशल पनि, कुशल पनि छन्, अकुशल पनि छन्। धेरै त अकुशल त धेरै भइरहेछ नि। कुशल नभएको समय अकुशलकै समय हो। तपाई हामी निदाएको बेला बाहेक बिउजेको समय जति सबै कि कुशल छ कि अकुशल छ, यिनी दुईटामा एउटा हुन्छ। दिन छ भने रात छैन, दिन छ भने रात, रात छ भने त्यो बेला दिन, उज्यालो छ भने त्यो ठाउँमा अँधेरो, उज्यालो छैन भन्ने ठाउँमा के छ? पुण्य भएको छैन यो बेलामा भने त्यो बेलामा के भएछ? कि पाप कि पुण्य, यिनी दुईटामा एउटा त भइरहेको हुन्छ। र निदाएको बेलामा चाहिँ यिनी दुईटै हुँदैन। किन निदाएको बेलामा भवङ्ग चित्त हो। भवङ्ग चित्त अव्यागत चित्त हो, कार्य चित्त हो। अव्यागत चित्त भएको हुँदा त्यसमा कुशल अकुशल चाहिँ छैन। किन भन्दा निदाएको चित्त भवङ्ग चित्तमा चाहिँ अहिले पचुपन्नको केही जान्दछ त? पचुपन्नको केही जान्दछ त? निदाइरहेको छ निस्लोट, सपना देखेको पनि छैन, सपना देखेको पनि छैन। निदाइरहेको छ भने कुन चित्तले निदाएको छ? निदाएको भनेको नै तपाई हामीले निदाएको भनिन्छ। वास्तवमा भवङ्ग भवङ्ग भवङ्गको चित्तको लहर मात्रै भएकालाई निदाएको भनिन्छ। किन त्यसलाई निदाएको भनेको भन्दा थाहा नपाउनाले। किन भवङ्ग चित्तले अहिले पचुपन्नलाई जान्दछ त? तर केही पनि थाहा पाउन्न त भन्दा त्यसले थाहा पाएको हुन्छ अतीतकालै। भवङ्ग चित्त भन्ने, भवङ्ग चित्त भन्ने कस प्रकारको छ भन्नुहुन्छ भने अलिकति यहाँ अलिकति ज्ञानले गहिरो हिसाबले विचार गर्नुहोस् ल।
अहिले जवान चित्त 7 प्रकारका छन्। कति प्रकारका? जवान चित्त 7 प्रकारका। जवान चित्त 7 प्रकारका छन्। 7 प्रकारका। यिनी जवान चित्त भनेको जवान तगडा भएका चित्त, बलिया चित्तलाई जवान चित्त। यो त तगडा छ नि, नौजवानको छ भन्छन् हैन। हो, यो चित्त पनि कलिलो चित्त हुन्छ, जवान चित्त हुन्छ, बुढो चित्त हुन्छ। जवान चित्त टाठो हुन्छ, टाठो हुन्छ, तगडा हुन्छ, अर्को फल दिन सक्ने क्षमताको हुन्छ। कलिलो चित्त कमजोर हुन्छ। र जवान चित्त भनेको अहिले यहाँ देख्नुभयो, अहिले देखिसक्दा पनि 7वटा जवान चित्त त चलिसकेका हुन्छन्। हो, त्यो देख्दाखेरि अहिले त 7वटा भनेको धेरै हुन्छन्, तर तल्लो पनि 7वटा जवान चित्त चाहिँ चलिराखेकै हुन्छन्। हो नि, 7वटा जवान चित्तमा जस्तै कि अहिले यहाँ हो यो रूप आँखामा गएर ठोकिन्छ। अहिले यो रूप भन्दाखेरि यो कटौरालाई नलिनु होला, अहिले यो रूप भन्दाखेरि कटौरालाई नलिनु होला। यो कटौरो गएर आँखामा ठोकिन्छ त? कटौरो केमा ठोकिन्छ? परमार्थमा कटौरै त छैन। परमार्थमा कटौरो गएर आँखामा ठोक्यो भने त फुट्छ नि हो। यहाँको जुन यसको रूप परमार्थ छ, हो त्यो परमार्थ आँखा दुईटा होइन ठिक्क जुटेर यस यताको स्पर्श यता ठोकिने बित्तिकै यताकाले हानेको वेदनाले गर्दाखेरि यहाँ के हुन्छ? देख्ने मन उत्पत्ति हुन्छ। हो त्यो देख्ने मन यो हो, यो रूप परमार्थ आँखाको प्रसाद रूप, यिनी तीनटा जुटेकालाई फस्स भनिन्छ। चक्षुम च पटिच्च रूपे च उपजति चक्षु विज्ञान तीर्णम संगति फस्सो, यिनी तीनटा जुटेकालाई फस्स भनिन्छ। के भनिन्छ? फस्स पचया वेदना, बल्ल फस्सको कारणबाट वेदना। अहिले यो रूप परमार्थ जस्तै आँखामा ठोकिन्छ। रूप परमार्थ भनेको अहिले यो देखिने आकार होइन, देखिने आकार हो। यो ठोकिने बित्तिकै डम्म यहाँ ठोक्यो, ठोकेको बेलामा यो भवङ्ग चित्त अतीतमा भइरहेको हुन्छ, त्यसलाई अतीत भवङ्ग एउटा। अनि अतीत भवङ्ग उत्पत्ति भयो, त्यो बिग्रियो, भवङ्ग चलन, भवङ्ग चित्त हल्लियो दोस्रो पालिको, त्यो पनि बिग्रियो। भवङ्ग पछि त भवङ्गको लहरलाई काटिदियो, त्यो पनि बिग्रियो। अनि बल्ल कुन द्वारमा हो, आँखामा हो कि कानमा हो कि नाकमा हो कि जिब्रामा हो कि कायोमा हो कि मनमा हो कि कहाँ हो, कुन द्वारमा हो भने खोजी गर्ने चित्त भयो, त्यो पनि बिग्रियो। बल्ल चक्षु विज्ञान देख्ने मन, सिर्फ देखेको परमार्थ मात्रै छ, त्यसले फल्नु फल्ने भन्ने जानेको छैन। अनि त्यो देख्ने मनलाई स्वीकार गर्ने चित्त हुन्छ, त्यसलाई छानबिसान गर्ने चित्त हुन्छ, त्यसलाई निर्णय गर्ने चित्त हुन्छ। त्यति भएपछि बल्ल जवन चित्त 7वटा लहरै भए। 7वटा जवन चित्त भइसक्ने बित्तिकै, जवन चित्त हुने बित्तिकै अनि त्यही जवन चित्तलाई पछिबाट मनन गरिएका चित्त दुईटा भए। अनि त्यहाँपछि फेरि भवङ्ग चित्त। के चित्त? भवङ्ग चित्त भनेको जान्नुभयो भने भवैसै के हो? भवैसैले अहिले पचपन्नलाई जान्दैन, उसले अतीतलाई जानेको हुन्छ। अतीतलाई कुनलाई जानेको छ त भन्दा मर्ने बेलामा तपाईँ हामी हिजो पनि भन्यो, त्यत्तिकै मरिन्छ कि निर्मित देखेर, निर्मित देखेर पहिले नमर्दै जाने जग्गा देखिन्छ, देखेर मरिन्छ। जाने जग्गा पहिला देखिन्छ, देखेर मरिन्छ। हो त्यो जुन मृत्यु हुने बेलामा देखिराखेको थियो त्यो प्रतिसन्धि चित्तले पनि त्यही देखेको हुन्छ। हो यो भवङ्ग चित्तले पनि त्यही नै देखिरहेको हुन्छ। अहिले जति भइरहेको भवङ्ग चित्त हुन्छ त्यही देखिरहेको हुन्छ, तर अहिले पचुपन्नको नजानेकोले, नदेखेकोले गर्दा अहिले पचुपन्नकालाई जान्दैन, जान्दछ त। र अहिले त्यो चित्त चाहिँ अहिले पचुपन्नकोले जान्दैन, पचुपन्नमा भएको जान्दैन, तापनि त्यसले केही पनि जान्दैन त भन्दा जानेको छ, अतीतकालाई जानेको छ। अहिले यो जवन चित्त भनेको अहिले पचुपन्नलाई जान्ने चित्त। जवन चित्त भनेको यो चाहिँ अहिले वर्तमानमा उत्पत्ति भएको चित्त हो। यो भवङ्ग चित्त चाहिँ पूर्वको निर्मितको आडबाट उत्पत्ति भएको कार्य चित्त मात्रै भएको हुनाले यसले फल दिँदैन, यो अव्यगत चित्त भयो। हो नि जवन चित्त चाहिँ कारण चित्त हुन्। यिनी जवन चित्त चाहिँ के हो? यो प्रथम जवन चित्त दिष्ठदमा यही जन्ममा फल दिने चित्त हो, यही जन्ममा फल दिने कर्म भइदिन्छ। आखिरीको दोस्रो जन्ममा फल दिने भइदिन्छ। बीचका पाँचवटा तेस्रो जन्मदेखिबाट निर्वाण नपुगिन्जेलसम्म मौका परे परे अनुसारले सम्पत्ति र विपत्तिको आड लिएर फल दिँदै जान्छ। के के को?
सम्पत्ति र विपत्तिको आड लिएर भनेको बुझ्नुभयो होइन? बुझ्नुभयो? अस्ति नै त भनेको थिएँ, फेरि बिर्सिनु भयो होला। काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपति सम्पत्ति। देशकाल परिस्थिति कस्तो छ, त्यही देशकाल परिस्थिति राम्रो छ भने राम्रा कर्महरूले फल दिने मौका हुन्छ। देशकाल परिस्थिति बिग्रेकोले गर्दा राम्रा कर्महरूलाई काल विपत्ति भइदिएकोले गर्दाखेरि फल दिने मौका पर्दैन। महाजन हुने, धेरै परिपूर्ण तन्ज मन्ज हुने, आफूमा पुण्य त थियो पहिला, तर देशकाल परिस्थिति बिग्रेर अनिका लागेको समय छ भने त्यो कर्म सबै रोकेको हुन्छ। बुझ्नुभयो? सम्पत्ति र विपत्तिको आडबाट फल दिन्छ। र गति सम्पत्ति राम्रो गतिमा राम्रा कर्महरू फल दिन्छन्, नराम्रो गतिमा नराम्रा कर्मले फल दिन्छन्। राम्रो समयमा पुण्य कर्महरूले फल दिन्छन्, नराम्रो समयमा अकुशल कर्महरूले फल दिन्छन्। र राम्रो काम गर्नेलाई राम्रा कर्महरूले फल दिन्छ, नराम्रो काम गर्नेलाई नराम्रा कर्महरूले फल दिन्छ। जस्तै नराम्रो काम गरेको छ भने नराम्रो व्यक्ति, नराम्रो काम गरिराखेको व्यक्तिले नराम्रो चेतना भइरहेको, पाप कर्म भइरहेको व्यक्तिमा पूर्व पूर्वका पापहरूलाई स्वागत गरेको बराबरै हो। पुण्य गरिरहेको व्यक्तिमा पूर्व पूर्वका पुण्यहरूलाई स्वागत गरे जस्तै हो। जस्तै कि यहाँबाट एउटा बहुतै धर्ममा रुचि भएको, ध्यान भावनामा बहुत रुचि भएको व्यक्ति अर्को देश गयो, अर्को सहर गयो भने त्यो सहरमा मान्छे धर्ममा रुचि भएका व्यक्ति पनि छन्, धर्ममा रुचि नभएका व्यक्ति पनि छन्, धर्मलाई निन्दा चर्चा गर्ने व्यक्ति पनि छन्, जाँड निशामा लागेका व्यक्ति पनि छन्, अफिनमा लागेका व्यक्ति पनि छन्। भने यहाँबाट पुरा धर्ममा रुचि भएको व्यक्ति गयो भने उहाँ पुग्दाखेरि कुनै साथी भेट्छ, कुनै साथी खोज्दै हिँड्छ? राम्रो शील पालन गर्ने, राम्रो धर्म आचरण गर्ने व्यक्ति जाँडखानेको समूहभित्र गएर बस्न सक्छ होला? हो, त्यो समय एक्लै अल्छी लाग्यो भनेर यसो अभियम के गएर समय बिताउँछु भनेर जाँडखानेसँग गएर समय बिताउन सक्ला? त्यसलाई त्यहाँ जान अप्ठ्यारो हो। किन आफूसँग आचार विचारै मिल्दैन, नमिलेकोले गर्दाखेरि त्यहाँ जान अप्ठ्यारो भयो। किन उताकाले पनि धर्मका चर्चा गर्नेलाई स्वागत गर्न सक्छ नि त। अब निशा पानीमा धेरै लागू भएका व्यक्तिसँग शीलका चर्चा गर्ने भने त त्यहाँ जहर भइगयो। जहर भयो कि भएन? जहर भइगयो। शीलका चर्चा गर्दै भएन। शील भन्ने यस्तो उस्तो भन्ने कुरा त्यहाँ गरिदिनै भएन। भयो त? अनि त्यस्ता व्यक्तिलाई त्यहाँ स्वागत हुन्छ? त्यस्तै पिउने व्यक्तिको अगाडि पिउने नै व्यक्ति हो भने चाहिँ त्यो यतापट्टि रक्सीको एउटा वाइँ बसेको छ, ग्रुप बसेको छ, यतापट्टि धर्म चर्चाको ग्रुप बसेको छ। एक रक्सी खाने व्यक्ति र एक धर्म चर्चा गर्ने व्यक्ति, दुईजना व्यक्ति सँगसँगै आएछन् भने ती दुईजना अब त्यहाँ दुईटा ग्रुप देख्दा कता कता लाग्छन् होला? त्यस्तै अहिले पाप कर्म गरिरहेको व्यक्ति हो भने पूर्वको पापलाई उसले स्वागत गरिरहेको हुन्छ। पाप र पाप मिल्छ कि मिल्दैन? अहिले यहाँ पुण्य धेरै छ, पूर्वको पाप पनि आयो फल दिन भने यसले सकेको चाहिँ रोक्छ, स्वीकार गर्दैन। जस्तै नराम्रो आचरण भएको व्यक्ति हो, राम्रो आचरणको ग्रुपमा सकेसम्म चाहिँ ऊ आउनलाई अप्ठ्यारो पर्छ, पर्छ कि पर्दैन? यताको राम्रो भावले त्यसलाई रोकेको हुन्छ। नराम्रै ग्रुप हो भने त त्यहाँ मिसेर उनीहरूको पार्टी झन् ठुलो भयो कि भएन? यता पनि पुण्य गरेछ, पूर्वको पनि पुण्य जुट्यो भने त ग्रुप ठुलो भयो, फल ठुलो दिन्छ। यता चाहिँ पाप छ, पूर्वको पुण्य फल दिनेवाला पुण्य आयो, यो पापले सकेको रोक्छ। रोक्न सकेन भने पनि जुन फल दिन पर्ने परिपूर्ण दिने फल, उपमा भन्ने भने 1 करोड दिने फल छ भने 1 लाखमा टर्छ। बुझ्नुभयो? नराम्रो पापको कर्म हो, एउटा मृत्यु हुनसम्म फल दिने कर्म हो भने यता पुण्य धेरै गरेकाले अलिकति चोटपटकमा पनि टर्छ। टर्छ कि टर्दैन? त्यही भएर सम्पत्ति दिन्छ, विपत्ति दिन्छ। कम्म मागमा पच्चति, सम्पत्ति विपत्तिको आडमा यिनले फल दिन्छन्। समय हेरेर, देशकाल परिस्थिति हेरेर, काल सम्पत्ति, गति सम्पत्ति, प्रयोग सम्पत्ति, उपधि सम्पत्ति हेरेर पुण्यले फल दिँदा, अपुण्यले फल दिँदा काल विपत्ति, गति विपत्ति, प्रयोग विपत्ति, उपधि विपत्ति आधारमा फल दिन्छ। र यिनी कर्महरू त तपाईँ हामीमा यिनी भइरहेका छन्, भएका छन् कि छैनन्? पुण्य पनि छन्, पाप पनि छन्। भने एक दिन एक दिनका कर्म त कति छन्।
र अहिले यो जवन चित्त हो यता भवङ्ग चित्त हुने बित्तिकै त्यो भवङ्ग चित्तले पचुपन्नलाई नजानेकोले गर्दाखेरि, वर्तमानलाई नजानेकोले गर्दाखेरि त्यो चित्तलाई भवङ्ग चित्त। भवङ्ग चित्त मात्रै यो जवन चित्त बीचमा नआइकन भवङ्ग चित्त मात्रै चलेको छ भनेदेखि त्यसलाई निदाएको भनिन्छ। के भनिन्छ? निदाएको भनेको भवङ्ग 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 हुन त यो अनित्य त अनित्य हो, उत्पत्ति भयो विनाश भयो, उत्पत्ति भयो विनाश भयो, जति उत्पत्ति हुन्छ यही भवङ्ग मुताबिकै उत्पत्ति भइरहेको छ भने हो त्यो व्यक्ति हो त्यो चाहिँ त्यो बेला निदाएको भनिन्छ। र कसैले यसो झकझकाइदिने बित्तिकै त्यो भवङ्गको लहरलाई, जस्तै बगिरहेको एउटा पानी छ, नालो, सानो नालो बगिरहेको छ, हो त्यो बग्दै गरेकोलाई झप्पै पानीलाई यसरी बन्द गरिदिने बित्तिकै पानी के हुन्छ? सबै त्यहाँ उसको लहर बिग्रिन्छ कि बिग्रिन्न? उसको लहर बिग्रेर अनि यता जाने हो कि उता जाने हो कि चारपट्टि ऊ फिजिन थालिहाल्छ, यता बन्द गरिदिएको पीडाले गर्दाखेरि। हो त्यस्तै यता झकझकाइदिने बित्तिकै हो त्यो लहरलाई पीडा पर्यो। अब कतापट्टिबाट बिउजिने हो, रिसपट्टिबाट अँखार जाने हो कि लोभपट्टिबाट हो कि? कोही यसो उठाउँदाखेरि रिसाउने पनि हुन्छ कि हुन्नन्? कोही यसो यसो उठाउन खोज्छ ऊ गरेर उतै पल्टिने पनि हुन्छन् कि हुन्नन्? मोह। अब त्यसको कुन बाटोबाट आउँछ त्यसको लहर त? यता त भवाङ्गको लहर त बिग्रियो, भवाङ्गको लहर के भयो? बिग्रियो। हो यो जवन चित्त भनेको वर्तमानलाई जानेको चित्त, वर्तमानलाई हो, त्यो वर्तमानलाई जानेको चित्त नै हो यो जवन चित्त नै कर्म हो। यसमा कि कुशल भए हुन्छ, कुशल नभए अकुशल, कुशल नभए अकुशल। अहिले एक दिनभरिमा तपाईँ हामी ननिदाएको समय 14 घण्टा छ भने, 24 घण्टामा 14 घण्टा छ भने पुण्य मात्रै गरेको समय कति घण्टा जति हुन्छ होला? रहेको समय चाहिँ पाप गरेको समय। पुण्य छैन भनेर के हो? र तपाईँ हामीले गरेका अकुशल पनि धेरै छन्, कुशल पनि छन्, कुशल पनि धेरै थोरै त नभनौँ नि, कुशल पनि अकुशल चाहिँ। र फल दिने बेला कुनले दिन्छ दिन्छ टुङ्गै छैन। पृथकजन व्यक्तिमा कुन चाहिँले फल दिन्छ भनेरै हुँदैन, हुन्छ त? पृथकजन व्यक्तिमा कुन चाहिँले फल दिन्छ भनेरै हुन्न। सम्राट अशोक सबैले सुन्नु पनि भएको होला। सम्राट अशोक भन्ने भगवान परिणयमा भएका 200 वर्षपछि इन्डिया पाटलिपुत्रमा त्यतिखेर राज गर्ने राजा को हुन्? सम्राट। किन सम्राट भनेको भन्दा एउटा पृथ्वी नै राज गरेका हुन्। अहिले यो समुद्र एकापट्टिको पृथ्वी टाकटुकै राज गरेका हुँदाखेरि तिनलाई सम्राट अशोक हो। यो मट्टीदेखि तल 13 माइलसम्म उनको हुकुम चल्थ्यो अरे, मट्टीभित्र पनि। हो यो मट्टीदेखि माथि 13 माइलसम्म हुकुम चल्थ्यो। रुख चरा देवताहरू पनि सम्राट अशोकको हुकुममा चल्न पर्ने थियो। हो ती राजाले जब श्रामणको धर्म सुने पश्चात अनि शासनमा धेरै श्रद्धा भएर भगवानको शासन जेको ते राख्नको लागि भनेर ती राजाले त्यतिखेरबाट शासन सुरक्षाको लागि कोसिस गर्दै आएका हुन्। तर शासनलाई सुरक्षा गर्नलाई शासनमा बाधा पर्नेहरूलाई उनले तिनी जो पहिलादेखि मानेका आफ्ना परम्परा भगवानहरू थिए उनका पनि थिए कि थिएनन्? सम्राट अशोकका पनि परम्परा भगवानहरू थिए कि थिएनन्? अहिले भेटेका त नयाँ भइदिए। निग्रोध श्रामणे अहिले भेटेका त कस्ता भइदिए? नयाँ भइदिए। र पहिला त अब सोचेका होला नि यिनी अर्काका भगवान भन्ने। र बुझ्दै जाँदाखेरि त बुझ्दै जाँदा कसो हो? आफ्ना। त्यतिखेर त्यो सम्राट अशोकले के मान्थे त भन्दा निर्गन्त नाटपुत्रहरू मान्थे। हामी अनन्त जिन हौँ, सम्पूर्ण क्लेशलाई जिन जितिसकेका हौँ भनेर कपडै पनि लाउने थिएनन्, कपडै पनि लाउने थिएनन्। अझै पनि त्यो कपडा नलाउने इन्डियामा तपाईँहरू त्यो गङ्गा नदीको छेउछेउमा वाराणसीतिर हेर्नुभयो भने त्यहाँ जैन मन्दिरमा जानुभयो भने प्रशस्तै भेट्नुहुन्छ। जानु चाहिँ नजानु होला, कपडा एउटा केही पनि लगाउन्नन्। र अझै पनि छन् ती जैन धर्महरू। के हो? हामी अनन्त जिन हौँ भन्थे। जब ती सम्राट अशोकले निग्रोध श्रामणको धर्म सुनिसके पश्चात अप्रमाद भन्ने धर्मले गर्दा यो मार्ग यो रहेछ, यस्तो सत्य रहेछ।
अनि पछि पछि धर्म सुन्दै गयो, अरू अरू सङ्घहरूलाई पनि निमन्त्रण गर्दै धर्म सुन्दै जाँदाखेरि धर्मभित्र भिजेको हुँदाखेरि मैले त यिनलाई मेरा परम पुर्खादेखिबाट मानेर आएका हुन् भनेर यिनी चाहिँ असली हाम्रा भगवान भन्दै मानेको त असली त होइन त, असली त होइन त, म फसेको रहेछु। भगवानमा के भएको रहेछु? भगवानमा फसेदा धर्ममा पनि सङ्घमा पनि सबै मैले चाहिँ असली भन्दै नक्कली मान्दै गरेको रहेछु। सम्राट अशोकलाई त्यतिखेर थाहा भयो, सम्राट अशोकलाई। त्यही भएर पत्थरमा फसे त अलिकति पैसाको मात्रै नोक्सान हुन्छ नि, भगवानमा धर्ममा फसिन पुग्यो भनेपछि नोक्सान कतिसम्म हुन्छ भने संसारभरि अविचि नरक पुग्नेसम्म नोक्सान हुन्छ। मार्ग गल्ती भयो। के भयो त्यतिखेर सम्राट अशोकले के भने, फसेको रहेछु। आखिरी 60,000 अरहन्तहरू र 60,000, म चाहिँ यो कटार भन्दाको सम्राट अशोक भन्ने त धेरै दिन भन्नुपर्छ उनको इतिहास भन्यो भने। 60,000 भिक्षु र 60,000 पहिले आफ्ना पिता पुर्खादेखि मानेर ल्याएका निर्गन्थ नाटपुत्रहरूलाई दुईपट्टि नै निमन्त्रण गरे। पछि उनी त त्यो बीचमा अब यता पनि ठिकै थियो उता पनि ठिकै थियो, दुईपट्टि नै मानेका त थिए त्यतिखेरसम्म। त्यतिखेरसम्म कसो हो, दुईपट्टि नै मानेका थिए। अहिले भगवानका श्रावक सङ्घहरूलाई पनि मान्छु, निग्रोध श्रामणले मलाई यसरी धर्म उपदेश गर्नुभएको मेरा गुरु हुनुहुन्छ र उहाँहरूलाई पनि मैले मान्छु, हाम्रा पिता पुर्खाले मानेकालाई पनि मैले त दुईपट्टि नै। अशोक राजाले कसले हो? अनि दुईपट्टि मान्दा मान्दै अब त्यो सङ्घहरूलाई एक दिन अब 16 वर्गीय भिक्षु, 32 वर्गीय, 32बाट 64, 64बाट 108, 108बाट 216, 216बाट 432, त्यसरी बढाउँदै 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 60,000मा पुग्दका दिन। अनि सङ्घहरू निमन्त्रण छ 60,000 भगवानका श्रावक सङ्घ। दैनिक उनका पितादेखिबाट भोजन दान गर्दै आएका जैनका मार्गका ती भिक्षुहरू पनि 60,000। त्यो दिन 1,20,000को आगमन हुने दिन हो। एकपट्टिबाट भगवानका श्रावक सङ्घहरूको लागि एउटा फाटक खुल्ला गर्दछन् एकपट्टिको ढोका, यता निर्गन्थ नाटपुत्रहरूको लागि एकपट्टिको फाटक खुल्ला गर्दैका छन्। उनी माथिल्लो तलामा बसेर हेरेछन् दुईपट्टिको आगमन। सम्राट अशोक को हो? सम्राट अशोक भगवान परिनिर्वाण भएका 235 वर्ष पछि। अनि जब त्यसरी दुईपट्टिका भिक्षुहरू त्यसरी आउँदै गरेको, अब त्यतिखेर यता भगवानका श्रावक चाहिँ आज अशोकले यसरी हेर्नेछन् भन्ने उहाँले बुझिसक्नु भएको छ। सबै भोजन निमन्त्रणमा अरहन्त अरहन्त छानेर ल्याउनु भएको छ। अरहन्त भनेपछि एउटा क्लेश भन्ने केही पनि नभएका मात्रै, क्लेश केही पनि नभएका भिक्षु सङ्घहरू 60,000 एउटा बाटोबाट आउँदै हुनुहुन्छ। सम्पूर्ण क्लेशले भरिएका पुथुजन हो, मार्गै गल्ती गरिएका नाटपुत्रहरू, कपडा नलगाउने भिक्षुहरू तिनी एकपट्टिबाट आउँदैछन्। अशोक राजाले माथिल्लो तलामाथि चढेर दुईपट्टिको दृश्य हेरेका छन्। हेरी हेर्नुहोस् त कस्तो दृश्य देखिन्छ भने दुईपट्टिको। अनि यतापट्टि जुन धर्म नबुझेका व्यक्ति त पुरा उनको देखाइमा त गाईको हाँच हिँडे जस्तो देखेका छन्। गाईको हाँच हिँडेको देख्नुभएको छ? मगोमा त देख्नुभएको छैन होला गाईका हाँचहरू। जब गाईका हाँच गुरुम्म हिँड्यो भने एउटाले एउटालाई घुच्याएको छ, उसले हिर्काएको छ, एउटालाई घुच्याएको छ, घुच्याउँदै घुच्याउँदै हिँडाइ त पुरा इन्द्रियको हिँडाइ हुन्छ त। एउटाले एउटालाई घुच्याउँदै कोही दगुर्दै के गर्दै त्यस्तो हिँडाइ छ। र सङ्घहरूको त्यतिखेर भगवानका श्रावक सङ्घहरू सबै अरहन्त मात्रै हुँदाखेरि एकनास आफ्नो इन्द्रियमा एक रफ्तारले हिँड्नुभएको छ उहाँहरू। दाहिने बायाँ पनि को छ के छ के गर्दैछन् केही मतलबै छैन, आफ्नो बाटो हिँड्ने आफ्नो बाटो मात्रै। उहाँहरूको इन्द्रिय र उहाँहरूको हिँडाइमा चाहिँ देख्दै राजालाई चाहिँ पुरा शीतल हुन्छ मनमा, अलिकति पनि उहाँहरूको अनुहारमा चिन्ताको रूप भन्ने छैन। किन चिन्ता भन्ने चिन्ता हुने क्लेशै नहुँदा चिन्ताको रूपै छैन, चिन्ताको रूपै छैन, शान्तिको रूप छ। शान्त चित्त शान्त रूप अरे जथा चित्त तथा रूपम, जस्तो चित्त छ त्यस्तै रूप, शान्तिपनाको रूपले शान्ति इन्द्रियले एक एउटा बोल्ने ओर्ने पनि छैन। उहाँहरू अब काम नपाइकन कामना कासँग फाल्टु गफ गर्दै हिँड्नुहुन्छ त, हल्ला गर्दै हिँड्नुहुन्छ त। 60,000 भिक्षुको हिँडाइ एउटो आवाज केही पनि छैन, उतिको नाममा पाइलाको आवाज पनि छैन। अरहन्तको हिँडाइ राम्रो इन्द्रियले लहरै आउँदछ। त्यो दृश्य हेर्दा राजालाई गद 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 खुसी भएर प्रीति भइरहेछ राजालाई। अनि यतापट्टि हेर्दाखेरि नाटपुत्रहरूको हिँडाइ चाहिँ कस्तो खाले अरे, हल्ला गरेका छन्, दिल्लाकी परैबाट देखेको छ नि त, दिल्लाकी गर्दै उटाङ्गा गर्दै वाह गरेर हाँसेका छन्। अनि एउटाले एउटालाई घुच्याएछ, यसो धाप मारेछ, पिटेछ। अनि त्यो दृश्य र यता सङ्घको दृश्यहरू त कतिको कति फरक भयो कि भएन। अनि फेरि सङ्घलाई हेर्छन् शीतल हुन्छ, यता हेर्छन् औडा हुन्छ राजालाई। एकपट्टि हेर्दा आगो आउँछ, एकपट्टि हेर्दा शीतल आउँछ। दृश्य दुई प्रकारका भए। एहे म त यता पनि मान्ने यता पनि मान्ने गर्दाखेरि त साँच्चै असली सङ्घहरूमा त बहुत ठुलो अपमान हुने रहेछ। सम्राट अशोकले त्यो कुरा बुझे। यता पनि ठिकै उता पनि ठिकै हुँदाखेरि त असलीमा त के हुने रहेछ, अपमान हुने रहेछ। अहिले अब यसरी आउनुभएको छ यताका सङ्घहरू, यिनी ग्वारे गाईको हात आए जस्तो आउने भित्र गडम गुडुम पस्दै भने हाम्रा सङ्घहरूलाई कति अपमान हुन्छ, म त बहुत पापी हुन्छु राजाले, यसरी त म बहुत ठुलो पापी हुन्छु। यता पनि उता पनि, यता न उता त अब हुन्न, जुन सत्य हो त्यसमा मात्रै अडिन्छु। आजदेखिबाट यताका भिक्षुहरूलाई बाटो बन्द, उत्तिखेर हुकुम निकालेर यो फाटक बन्द गरिदिउँ। यहाँ आइपुग्ने बित्तिकै सम्राट अशोकको हुकुम आजदेखिबाट राजदरबारमा आउन पाइँदैन, बन्द गर्दै निर्गन्थ नाटहरूलाई बन्द गर्दै। के गर्दै? पानी बन्द त होइन, फाटक बन्द। बन्द चाहिँ के हो? भरे बन्द गर्दै भन्दा धेरै जसो चाहिँ पानी नै बन्द गरे के भन्ने चाहिँ नसम्झिनु होला। के चाहिँ बन्द हो? फाटक बन्द गर्दै। जब त्यो फाटक बन्द हुने बित्तिकै बिचरा कत्रो आशाले 60,000 एकनास आएका थिए, त्यो दिन भोजन लिन मिलेन, भोजन लिन मिलेन। फाटक बन्दको साथसाथैमा अर्को बन्द के थपियो, उनलाई खाने बाटो। जब फाटक बन्द हुने बित्तिकै अनि चारपट्टि गए, चारपट्टि घर घर गएर भिक्षाटन गर्न थाले। मिल्नेलाई मिल्छ पनि, नमिल्नेलाई किन त्यत्र जानलाई सबैको पाकेर रडी भएको या छ या छैन। अनि त्यो दिनदेखिबाट उनले सधैँभरि त्यतापट्टि बन्द गर्दै। अनि पछि पछि त बिचराहरूलाई राजाले पनि यसरी खेदायो, अरे यस्तो दृश्य देखे राजाले, यिनीहरूको केही इन्द्रिय छैन, यतापट्टिको केही चार छैन, यिनी यतापट्टिका पुरा अरहन्त भन्छन्, हामीले भगवान भन्दै मान्ने, टन्टा झगडा, एक एक बाजा बाज, उस्तै भरे कुटाकुट, यिनीहरूको त साँच्चै पनि इन्द्रिय छैन। भगवानमा त शिक्षित भएका व्यक्तिमा बाजाबाज पनि हुन्न, झगडा पनि शीतल हुन्छ। अब हामीले जो भगवान भन्दै मानिन्छ तिनै कुटाकुट गर्छन् भने त मान्न योग्य पनि। भगवान अब लडाइँ गर्छन् त, भगवान लडाइँ गर्छन् त, भगवानमा बाजाबाज झगडा गर्छन् त, पुरा उटाङ्गा गर्दै पुरा दिल्लाकी गर्दै हाहा गर्दै हाँस्दै हिँड्छन् त। अब भगवानको दृश्य र भगवानको गुण र त्यो दृश्य त उल्टो भइगयो। राजाको दृष्टिमा के भयो? उल्टो भइगयो। किन भन्दा असलीलाई बुझ्न पाएन त। अब असलीलाई नबुझुन्जेल त उस्तै भएर भगवान भगवान लडाइँ गरे पनि जसले धेरै जित्छ तिनै ठुला भगवान भइदिन्छ नि त। र अहिले राजाको सम्राट अशोकको दृष्टिमा चाहिँ यता शीतललाई देखिसकेपछि यताको उल्टो उनले छुटाउन सके, छुटाउन। अनि त्यहाँबाट दिन प्रतिदिन उनीहरूलाई भिक्षाटन हिँड्दाखेरि भोजन दान पनि मिल्न छोड्यो। सम्राट अशोकले पनि खेदायो अरे भन्दा अर्काले पनि यिनी नै बेकार हुन्, आजसम्म हामीले यिनलाई मान्नेको थियो, खोइ हामीलाई के दिएर, असली बाटो यिनले कहाँ बताएर, खोइ मुक्तिको बाटो बताएका, असली बाटो पनि छैन, मुक्तिको बाटो पनि छैन, हाम्रोमा छ मात्रै भन्छन्, असली छैन, हाम्रोमा छ मात्रै भन्छन्, बताउने कुरा असली मार्ग सही बाटो यो बाटो यसरी आचरण गर्नु यसरी मुक्ति भइन्छ भन्ने छैन, यसरी मुक्ति भइन्छ भन्ने। अहिले हाम्रोमा छ भन्दै त्यसरी अडाउँदै गरेका पनि भगवान बुद्धको शासन फैलिँदाखेरि जब शासन फैलिन्छ अब उता जान्छन् कि भन्ने डरले हाम्रोमा सबै छ, बुद्धभन्दा हामी अगाडिका हौँ। अब नाटपुत्र भगवानभन्दा अलिकति अगाडिका हुन्, धेरै त होइन, 10-15 वर्ष अगाडिका हुन् निर्गन्थ नाटपुत्र। र भगवान चाहिँ उनीभन्दा अलिक पछाडि हुँदा हाम्रा भगवान पुरानो भगवान, हाम्रो धर्म पुरानो धर्म, हाम्रो पहिलेदेखिको, हाम्रोमा सबै छ, बुद्ध त पछिका हुन्, उस्तै भएर हाम्रो लिएर गएका छन्।
अब त्यसो गर्दै सकेको त बन्द गर्न पर्यो कि परेन? किन आफूले पनि बुझेका छैनन्, आफ्ना जनता उता जाने हुन् कि भन्ने डर छ, आफ्ना जनता उता जाने हुन् कि भन्ने। अहिले त सम्राट अशोक राजा स्वयं भगवानका श्रावक, भगवानका श्रावकलाई मान्ने, भगवानको मार्गमा शिक्षित हुन आइपुगेकाले गर्दाखेरि अब यताबाट डर बताएर खबरदार त्यहाँ जाउला भन्न पनि भएन। अब खबरदार गरे सम्राट अशोकको यता कारवाही लाग्छ, डर भयो कि भएन? ए त्यता बुद्ध मान्न पाउनु, त्यहाँ जान पाउनु, त्यहाँ दान गर्न पाउनु भन्ने बाटो पनि मेटियो। के भयो? मेटियो। अनि दिन प्रतिदिन भगवानको शासन फैलिँदै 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 जाँदा तिनी जैनहरूलाई भोजन दान गर्ने व्यक्ति पनि हुन छोडे। खान लाउन त परेन, खानलाई दुःख भयो नि, लाउन त खानलाई के भयो? खानलाई दुःख हुँदाखेरि उनीहरूले पनि खाने बाटो खोज्न पर्यो। खाने बाटो खोज्दा आफै गए, खोलाको छेउमा गए, छोराले यसो कपाल खौरे, दारी जट्टा सबै खौरेर चाहिँ अनि त्यहाँबाट पंसको चिवरहरू खोजे रङ्ग्याएर हामी पनि बुद्धका श्रावक हौँ, भिक्षु हौँ भन्दै हिँड्न थाले। अब नजानेकाले ए उहाँ पनि सँग हुनुहुन्छ, दान गर्न थाले, दान गर्न थाले। गर्दा गर्दै नक्कली भिक्षुहरू फैले। के भयो? ती नक्कली भिक्षु किन आएका हुन् भन्दा खान सुविस्ता हुनको लागि। उनीहरूलाई जैनमा छाउन्जेल उनीहरूलाई खानलाई पनि दुःख भयो। अब यही पाराले भोकै मर्नुभन्दा, आजकलको हाम्रो उखान थियो नि, मर्नुभन्दा के निको अरे, उनीहरूलाई त्यो खाले भयो। त्यहाँबाट यता भिक्षु भए, अनि त्यहाँबाट धर्म सुनाउँदाखेरि आफ्नो धर्म चाहिँ निर्ग्रन्थ नाटपुत्रको अनि लगाएछन् भगवानको चिवर, भगवानको यो विनयको चिवर, अनि पालन छैन नियम चाहिँ, नियमपट्टि चाहिँ निर्ग्रन्थ नाटपुत्रको। अनि अरूले धर्मको कुरा सोधे भनेर बुद्धका बाणी अलिकति मात्रै जानेछन्, सबै निर्ग्रन्थ नाटका बाणीहरू उनीहरूले उपदेश गर्छन्, सबै उल्टो हुन थाल्यो धर्म। त्यो बेलामा सम्पूर्ण ती जैनहरूलाई फेरि संज्ञान गरेर निकालेर तिनीहरूलाई सफाई गरेर अनि असली मात्रै राखेर संज्ञान गरेर शासन गर्ने सम्राट अशोक। त्यहाँदेखिबाट सबै यस्ता पानीका कुवा 84,000, पानीका कुवा, पानीका टाङ्की 84,000, यस्ता चैत्यहरू 84,000, विहारहरू 84,000, बाटोघाटो 84,000, पुल 84,000, यसरी 84,000 को दरले उनले दान गर्दै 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 अशोक राम विहार बनाएर दैनिक त्यहाँ पनि दान, र दिनौ दिनौ लाखौं लाखौं त्यतिखेरको रुपियाँ खर्च गरेर दान गर्थे। अरे धन सम्पत्ति चाहियो है, मणि चाहियो भनेर यता देवराक्षसहरू ल्याएर मणिहरू दिने, नागहरू ल्याएर मणिहरू दिने। ती नागले गर्दा उतापट्टि अनुरथ पोखरीको पानी ल्याएर पनि राजालाई त्यसरी दिन्थे। हो त्यस्ता राजा। तर मर्ने बेलामा पुग्दाखेरि जब राजा बिरामी भए, मर्ने बेला पुग्दाखेरि छोराहरूले यो चाहिँ मैले लान्छु, ऊ चाहिँ मैले लान्छु, राजाले त्यसरी अंश नछुटाउँदै आफू आफू अंश बाँड्न थाले। अशोक राजाको सम्पत्तिलाई छोराहरूले के गर्न थाले? छोराहरूले छोरीहरूले सबै अंश बाँड्दा बाँड्दै राजालाई त छैन रित्यो। राजा मरेकै छैनन्, राजामा रित्यो केही पनि छैन। अनि राजाले म सङ्घहरूलाई निमन्त्रण गरेर दान गर्छु, हाम्रो अशोक राम विहारका सङ्घहरू सबै निमन्त्रण गर्नुहोस् न, मैले त्यहाँ दान गर्छु भन्दा दान गर्ने के चाहिँ दान गर्नु त महाराज, मेरो यहाँ मैले सबैलाई यहाँ सम्पत्तिहरू यहाँ भोजन दान गरेर जो जो मैले यहाँ दिन पर्ने कुरा दान गर्छु, हजुरको त यो छैन महाराज, भोजन दान गर्ने पनि भोजन छैन। अनि मेरो फल्न सुनको थाली छ त्यो ल्याऊ त, त्यो पनि छैन, फल्ना छोराले तपाईँको अंश लिएर गए। अनि यो ल्याऊ त त्यो पनि छैन, ऊ ल्याऊ त त्यो पनि छैन। आखिरी त्यस्तै आफ्नो हुकुम चल्ने व्यक्ति यो पृथ्वीदेखि तल 13 माइल माथि 13 माइल हुकुम चल्ने व्यक्ति अहिले छोरामाथि पनि हुकुम चल्न छोडो। त्यसो भए मेरो भन्ने चाहिँ अहिले मैले मेरो अधीनमा भएको मैले खुल्ला त्यसलाई चलाउन सक्ने चिज चाहिँ के छ? हजुरको हातमा भएको आधी टुक्रा अमला मात्रै हजुरको हो, अरू केही पनि छैन। मर्ने बेलामा त्यत्र धनी माने राजा मर्ने बेलामा आखिरी के रह्यो? आधी टुक्रा अमला मात्रै। अन्ते अर्ध मलक मत दन्त र ईश्वर दन्तको अरे सकल मेदनी भुङ्त्वा दत्वा कोटि सतैरपि सकलम सम्पूर्ण मेधनी पृथ्वीलाई भुङ्क्त्वा खाएका अरे पालीमा चाहिँ अहिले पृथ्वी नै खाएका भन्ने आउँछ, सबै पृथ्वीलाई राज गरेका। सकलम मेदनी भुङ्क्त्वा अरे सम्पूर्ण यो पृथ्वी राज गरिएका अहिले सम्राट अशोक अरे। दत्वा कोटि शतैरपि दिन दिन कोटि शत लाखौं लाखौं दान गर्ने राजा अरे। अन्ते अर्ध मलक मतब दन्त ईश्वर दन्तको। अन्ते जब आफ्नो भवको अन्तिममा पुग्दाखेरि अर्ध मलक मतब आदि अमला मात्रै ईश्वर आफ्नो भन्ने ईश्वर भन्ने आफ्नो आफ्नो अधीनमा भएको आदि अमला मात्रै भयो। अनि राजालाई त्यसरी ठुलो चिन्ता पर्यो, म मरेकै छैन, मेरो रित्ताइदिइसके, मेरो रित्ताइदिइसके, सबैले यसरी लगे, अहिले आखिरीमा मैले दान गर्छु भन्दा तक पनि मैले पाइनँ। त्यही चिन्ताले आँसु खसाल्दा खसाल्दा मरेर बिचरा अपायो। त्यत्रो दान गरेका सम्राट आखिर मर्ने बेलामा छोराहरूको कारणले चिन्तामा पुरे। मर्ने बेला त्यो चिन्ता चाहिँ भइदिएको हुँदाखेरि चिन्तालाई नै चिन्ताले चिन्ता भने कुशल हो कि अकुशल, पिरु भन्ने कुशल हो कि अकुशल हो? त्यो पिरु भन्ने अकुशलले बाटो खोलिदिँदा अकुशलले आएर फल दिएर अपायो। सम्राट अशोक हेर्नुहोस् है, त्यत्रो दान गरेका त्यति शासन गरेका व्यक्ति आखिरीमा चिन्ताले गर्दा हो आफूलाई आफू पिरु भएको हो, अरूलाई केही त गरेको छैन, के को पाप नभन्नुहोस्। त्यो पिरु हुने बित्तिकै नै पाप लागिसक्यो। पाप भन्ने अन्त लाग्छ कि मनमा? पिरु भएको मन शान्ति छ कि जलाएको छ? पापको स्वभाव जलाउने स्वभाव छ, पुण्यको स्वभाव शीतल स्वभाव छ। अहिले जलाइसक्यो, पाप लागिसक्यो, अहिले वर्तमानमै जलाइसक्यो। आफू आफूले अरूलाई केही अन्याय गरेको छैन भने तापनि आफूलाई अन्याय गरेको थाहा नै छैन। पिर लाग्यो भनेर जलाएको आफूलाई अन्याय गरेको होइन त, आफू आफूलाई अन्याय गरेको, पाप लागिसक्यो, त्यसैले गर्दा अपायो। तर पछि त उनको पुण्य धेरै भएको हुँदाखेरि छोरा महेन्द्र त्यतिर भिक्षु भएर उनी अरहन्त भइसकेको थिए। अनि पिताको समय कहिले छ, पिता हो त्यो अपायबाट कहिले छुट्छन् अनि कहाँ ज्ञान पाउँछन् उहाँले हेर्दाखेरि अब श्रीलङ्का शासनमा ज्ञान पाउनु हुँदो रहेछ भनेर पछि यो श्रीलङ्का शासनमा सम्राट अशोक अपायबाट फेरि मनुष्य लोकमा आएर भिक्षु भएर आचरण गरेर अरहन्त ज्ञान पाएको अर्थकथामा त्यो भेटिन्छ श्रीलङ्का शासनमा। र जे होस् उनको त्यत्रो ठुलो पुण्य भएकोले गर्दाखेरि फेरि मनुष्य हुन सजिलो भयो। सानो तिनो पुण्य त काँडो गडो धेरै दिन ननिकाले के हुन्छ, आँखो पर्छ। त्यहाँबाट त्यो आँखो परेको कहाँ पुगो पुगो मासुमै मिले जस्तो कहाँ छ कहाँ निकाल्न दुःख भयो कि भएन? तपाईँ हाम्रो त्यो मामुली पुण्य त्यो फल दिने मौका नपर्दै कहाँ कहाँ गडेको हुन्छ, पापले चुर्लुम्मै पुरिसकेको हुन्छ। फल दिने कहिले हो कहिले, फल दिने कहिले हो कहिले। त्यही भएर ए हामीले यति यति दान गरेको छु, यति पुण्य गरेको छु, भइ त गयो, अब यति होस् मरे पनि मरियोस्, यति त गरिसके भनेर त्यो मामुली कुरामा चित्त बुझाएर नबस्नुहोस्। अझै चित्त बुझाउने बेला सबभन्दा डरलाग्दो हो यो मिथ्या दृष्टि नहटाउन्जेल चित्त बुझाउने बेला भएको छैन। चित्त बुझाउने बेला भएको हो यो मिथ्या दृष्टि पहिला हटाउनु पर्छ। सम्राट अशोक दानमा श्रद्धामा बहुत राम्रो थियो, तर यो प्रज्ञा मार्गमा आइसकेका नहुनाले, प्रज्ञा मार्ग आचरण नगरेका हुनाले आखिर मर्ने बेलामा उनले आफूलाई आफू सुरक्षा गर्न सकेनन्। बिचरा आँसु झार्दै मरे। मेरा छोराछोरीले म मर्ने बेला यो दान गर्छु भन्दा तक पनि मलाई दिएनन्, सबै भाग लाएर लैसके। र कतिपयले हुन्छ नि त, म मरेपछि छोराहरूलाई तारिदिनु है भनेर बस्ने कोही कोही हुन्छ नि त ढुक्क परेर। नि नमर्दै त तार्न आएको छ, मरिसकेपछि तार्नन्। अरूले तार्ने हो कि आफू तर्ने हो? अरूले तार्ने हो कि आफू तर्ने हो? अरू त यसो यसो नाटक मात्रै गर्ने हो। पानीमा एउटा हन्डीमा ढुङ्गा बालुवा भरेर हालौँ, एउटा हन्डीमा घिउ भरेर हालेर पानीको पोखरीको बीचमा लगेर दुईटै हन्डी फोरिदिउँ त त्यो जग्गामा बालुवा, त्यो दुईटै हन्डी फुट्यो, घिउ पनि पानीमा पर्यो, बालुवा पनि पानीमा पर्यो। अब त्यो जग्गामा डुब्ने कुन हुन्छ, उत्रिने कुन हुन्छ? बालुवा के हुन्छ, घिउ चाहिँ।
ए बालुवा मैले त माथि नै अडाउन मन लाग्थ्यो, यो बालुवा डुब्यो, लौ न यो बालुवालाई माथि तारौँ भनेर अनेक प्रकार गरेर त्यसलाई तार्न सकिन्छ। ए घिउ त डुबेन त, यसलाई डुबाइदिनुहोस् भनेर कोसिस गर्नुहोस् त डुब्छ। उसको घिउको स्वभाव हल्का स्वभाव छ, माथि उत्र्यो। बालुवाको स्वभाव भारी स्वभाव छ, डुब्यो। पुण्यको स्वभाव हल्का स्वभाव छ, माथि जान्छ। पापको स्वभाव भारी स्वभाव छ, तल डुब्छ। डुबेकालाई माथि तारिदिन्छु भनेर, डुबेकालाई माथि तारिदिन्छु भनेर, माथि तारिदिन्छु भनेर तर्दैन। ए मलाई त तार्ने छन् भनेर ढुक्कै पर्नु होला। आफूलाई आफै मात्रै तार्न पर्छ। अत्तहि अत्तनो नाथ हो, आफ्नो मालिक आफै बन्न पर्छ, अरू कसरी तार्दैन? अब नरक गइसक्यो भने तार्दैन हुन्छ त? कसरी तार्दैन तर्छ त? यदि तर्ने नै थियो भने पापसँग किन डराउने? मन परे पाप गर, चोरी गर हुन्छ कि डाँका मारेर हुन्छ कि पैसा खोजेर जम्मा गर, जति मजा गर्ने मनुष्यसँग मजा गर्ने, लौ म मरेपछि चाहिँ नरक परेछु भने पनि तिमीहरूले तार्नु है भनेर जिम्मा दिएर गयो हुन्छ नि। हुन्छ त्यसरी? हुँदैन। त्यसो हुँदा अरूको आश नगर्नुहोस्, आफूले आफैलाई यो संसारबाट पार लगाउन कोसिस गर्नुपर्छ। भगवानले स्वयं त मैले त तार दिन सक्दिनँ भन्नुभएको छ। भगवानले तार्न नसक्ने तपाईँहरूले सक्नुहुन्छ? भगवानले तार्न सक्नुहुन्छ? यदि भगवानले तार्न सक्नुहुन्थ्यो त देवदत्त पृथ्वीमा भासेर जाने थिएनन्। देवदत्त पृथ्वीमा भासेर जाने थिएनन्। सुप्रबुद्ध यशोधराका पिता पृथ्वीमा भासेर अविची जाने थिएनन्। छोरी अरहन्त, बाउ अविची भए। छोरी अरहन्त, साधारण अरहन्त होइन, सँगसँगै बोधिसत्वसँग 4 असंख्य 1 लाख कल्पसम्म पारमी धारण गरेकी यशोधरा, 4 असंख्य 1 लाख कल्प पूर्व निवास नुसते ज्ञानमा कसैले नभेट्ने भइएकी छोरी अरहन्त। तर अरहन्त छोरीका अगाडि नै बाउ यो पृथ्वी भाँसेर अविची। अब अरहन्तले तार्न सके, भगवानले तार्न सक्नुभयो भने तपाईँहरूले सक्नुहुन्छ। र विशेष गरी आफूले आफैलाई बचाउने हो। अहिले अशोक राजाका छोरा अरहन्त राजा अपाय पुगे, छोराको केही सिप लाग्यो त? छोराको केही सिप लाग्यो त? केही सिप लागेन। भारी कर्म हो भने डुब्छ, हलुङ्गो कर्म हो भने तर्छ। त्यसो हो त आफू आफूमा भारी कर्मलाई आफूले मेटाउनको लागि चाहिँ कोसिस गर्नुपर्छ। अब कतिपयले सोच्नु होला, ए मैले त भारी कर्म गरेको छु, पाप त कति गरे गरे, कमिला कति मारे मारे, जुम्रा कति मारे मारे, कुखुरा कति काटे काटे, बाख्रा कति काटे काटे, ठाउँमा कति ठगे ठगे भनेर त मैले त पाप धेरै गरेछु भनेर नआत्तिनुहोस्। हुने भइगयो नि, त्यसलाई बिर्सिदिनु। हुने भइगयो त्यसलाई एउटा फुलको बुट्टामा पनि अब चाहिँ पानी हल लगाउन छोडियो भनेदेखि त्यो बुटो अब सप्रेर जान सक्दैन। ती आफूले गरेका अकुशललाई आफूले सबै बिर्सिदिने हो भने त्यो सप्रेर तगडा हुन सक्दैन, त्यसलाई बिर्सिदिनुहोस्। तर अब तिनी पाप नहुनलाई चाहिँ यो समप्रधान चावडामा आउँछ। गरिसकेका पाप जति अब गरियो बिर्सिदिनु, त्यसलाई वापस कहिले पनि सम्झना नआओस्, मर्ने बेलासम्म पनि सम्झना नआओस्। तर अब अगाडि चाहिँ नगर्ने, अब अगाडि अकुशल नगर्ने र नगरेका कुशलहरू नयाँ नयाँ कुशलहरू चाहिँ अब अगाडि बढाउँदै जाने। र जति नै ती पाप भए तापनि, बालुवा जति नै भारी भए तापनि, पानीमा डुबाए तापनि उसको बालुवालाई फोर्देर किस्तीमाथि चढाइदिने हो भने डुब्छ? किस्तीमाथि चढाइदिने भने डुब्दैन, सबैलाई त्यो किस्तीले थामिदिन्छ। त्यस्तै भारी कर्म गरे तापनि अष्टाङ्गिक मार्गको किस्तीमाथि चढिसकेको छ भने चाहिँ डुब्दैन। पाप कर्म यिनीको जुम्रा मारेका, कुखुरा मारेका, के मारेका, बाख्रा काटेका, यिनी नै पाप कर्म पञ्च अनन्तरीय बाहेक अरू पाप कर्म जति यता मार्गको जब विपश्यना मार्गको किस्ती चढिसकेको व्यक्ति चाहिँ डुब्दैन, माथि नै अडिन्छ। त्यसो भए त्यहाँसम्म पुग्न पर्यो। त्यो किस्तीमा आइसक्यो भने त डुब्न पर्दैन, डुब्न पर्दैन। र त्यहाँसम्म बुझ्नलाई धेरै आवश्यक छ। त्यसो हो त अहिले गरेका मैले कसैलाई अन्याय गरेको छैन, कसैलाई नराम्रो गरेको छैन, नहुँदो गरेको छैन, मैले यहाँ यति पुण्य गरेछु, यहाँ यतिलाई उपकार गरेछु, यस्तालाई यति गरेको छु भन्दै त्यो अलिकतिलाई भाग लगाएर यो चाहिँ ठुलो नदेख्नु होला। तापनि आफूले गरेको पुण्य सम्झेको चाहिँ राम्रो हो, सम्झेको चाहिँ पाप सम्झेको चाहिँ नराम्रो, पाप सम्झेको चाहिँ पुण्य सम्झेको चाहिँ राम्रो हो। तापनि त्यतिमै पुण्यलाई यति बसी भयो भनेर चित्त बुझाएर नबस्नु। अझै चार अपायको ढोका बन्द भइसकेको छैन। र बन्द गर्ने के छ भन्दा जुन परमार्थ धर्मलाई जानेको ज्ञानले मात्रै सक्छ। अहिले परमार्थ धर्ममा हेर्ने भने रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो, यसलाई जान्नुपर्छ। अहिले हो यसलाई नजान्दाखेरि पापले यो दृष्टिको आड पाएकोले गर्दा चार अपाय जानुपर्छ। दृष्टिलाई यहाँबाट चुटाइदिने बित्तिकै अपाय जान पर्दैन। दृष्टिलाई चुटाइदिने बित्तिकै अपाय जान। अहिले अपाय लैजानेको प्रमुख भने अरू हो कि मिथ्या दृष्टि हो? हो, यो मिथ्या दृष्टि पनि केमा छ त भन्दा यही पञ्चखण्डमै छ। पञ्चखण्डलाई मिथ्या दृष्टिले ढाकेको छ। अहिले यो खण्डमा भइरहेको मिथ्या दृष्टिलाई हटाइदिने बित्तिकै चार अपायको ढोका बन्द हुन्छ। अहिले यहाँ रूपखण्डलाई नजानेको कारणले रूपखण्डमा मिथ्या दृष्टि छ। वेदना खण्डलाई नजानेको कारणले वेदनामा मिथ्या दृष्टि, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, यिनी खण्डलाई नजानेको कारणले यिनी खण्डमा तानिनाले यी खण्डमा मिथ्या दृष्टि भइरहेको छ। अहिले मिथ्या दृष्टिमा जम्मै तीन प्रकारकालाई बुझ्नु, सत्काय दृष्टि, सस्ता दृष्टि, उच्छेद दृष्टि। के हो? विचिकिच्छा भन्ने दृष्टि होइन, ऊ शङ्का हो। सत्काय दृष्टि, सस्ता दृष्टि, उच्छेद दृष्टि, कतिवटा? यिनी तीनटा प्रमुखमा पनि अग्रसर चाहिँ के हो भन्दा सत्काय दृष्टि। के हो? हो, यो सत्काय दृष्टि हटाउने बित्तिकै सबै हट्छन्। अहिले सत्काय दृष्टि भनेको, सत्काय भनेको यो पञ्चखण्ड हो। यो पञ्चखण्डमा गल्तीले तानिएको चाहिँ दृष्टि। सत्काय भनेको यो पञ्चखण्ड हो। यो पञ्चखण्डमा गल्तीले तानिएको दृष्टि। सत्काय र दृष्टि जोड्दा बल्ल सत्काय दृष्टि। अहिले हो यो सत्कायमा दृष्टि निकालिदिने बित्तिकै यहाँ सत्काय मात्र रह्यो। सत्काय भनेको के हो? पञ्चखण्ड, रूपखण्ड, वेदनाखण्ड, संज्ञाखण्ड, संस्कार खण्ड, विज्ञान खण्ड हो। यो के हो? सत्काय हो। यसमा गल्तीले तानिँदाखेरि दृष्टि। सत्कायमा दृष्टि हुँदा के दृष्टि भयो? सत्काय भनेको के हो त? सत्काय भनेको भन्दा प्रष्ट रूपमा भएकोलाई सत्काय भनिन्छ। जुन कुरा प्रष्ट रूपमा छ त्यो सत्काय हो। जुन कुरा प्रष्ट रूपमा छैन त्यसलाई सत्काय भनिँदैन। प्रष्ट रूपमा के छ भन्दा यही पञ्चखण्ड छ। अहिले प्रष्ट रूपमा नभएको के हो त भन्दा मान्छे भन्ने प्रष्ट रूपमा छैन। मान्छे भन्ने प्रष्ट रूपमा, मान्छे भन्ने साँच्चैमा छ त? मान्छे भन्ने साँच्चैमा छैन। तर मान्छे त भन्छन् कि भन्दैनन्? लोक दृष्टिमा मान्छे छ कि छैन? लोक दृष्टिमा त मान्छे भन्ने छ, पशु भन्ने छ, प्रेत भन्ने, देवता भन्ने, ब्रह्मा भन्ने। साँच्चै धर्म दृष्टिमा मान्छे पनि छैन, देवता पनि, ब्रह्माजी पनि, प्रेत पनि, पशु पनि। रित्यो संसार। संसार के भयो? जब धर्म दृष्टिमा पुग्दा संसार के भयो? म पनि, मेरो पनि, मेरा भन्ने पनि, फल्नु फल्ने भन्ने पनि, देव ब्रह्मा भन्ने पनि, पशु पंक्षी भन्ने पनि रित्यो। संसार के भयो? रित्यो। अब रित्ति सक्यो भनेपछि संसार रमाइलो सक्यो, खल्लो भयो। रित्तेको संसार रमाइलो हुन्छ कि खल्लो हुन्छ? खल्लो संसारमा तपाईँ बस्न रुचि छ? रमाइलो संसारमा चाहिँ रुचि छ कि छैन? खल्लो संसारमा रुचि हुन्छ? खल्लो संसार हुने बित्तिकै त्यो खल्लो संसारदेखि दिक्क भयो। दिक्क भएपछि संसारबाट अलग हुने इच्छा भयो। अहिले त तपाईँ हामीमा रमाइलो भएको छ, मान्छे पनि छ, पशु पनि छ, देवता पनि छन्, ब्रह्म पनि छ, प्रेत पनि छ, सबै छ, म पनि छ, मेरो भन्ने पनि छ, मेरा परिवार भन्ने पनि छ, फल्ना फल्ने सत्य प्राणी भन्ने पनि छ। हुँदाखेरि संसार रमाइलो भयो। संसार रमाइलो संसार हुँदाखेरि रमाइलो संसारलाई तृष्णाले रुचाउँछ, उपादानले रुचाउँछ। रुचाउँछ कि रुचाउन्न?
सही संसारलाई देख्न नदिएको अविद्याले छोपिदिएको छ, मिथ्या दृष्टिले तानिएको छ, तृष्णाले रुचाएको छ, अविद्याले तानिन्छ। त्यही तृष्णा र अविद्याको उपादानको कारणले यहाँ कर्म भइदिन्छ, कर्मको कारणले अर्को जन्म पुर्याइदिन्छ, रमाइलो संसारबाट अर्को जन्म पुर्याइदिन्छ। जब खल्लो संसार थियो त यो चाहियो ऊ चाहियो छ त, चाहिने माया चाहिने तृष्णालाई त्याग्नु छ भने संसार खल्लो देख्नुपर्छ। साँच्चैमा पनि खल्लो छ, जस्तो छ त्यस्तै देख्नु, जस्तो छ त्यसो हुँदा संसारलाई रित्तो बनाउनु पर्यो। पहिला के बनाउनु पर्यो? रित्तो बनाउनु पर्यो। कसरी रित्तो बनाउने भन्दाखेरि एकै गरी टुक्राउँदै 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 खोज्दै जाउँ, टुक्राउँदै जाने भने आखिरी रित्तो रहन्छ। आखिरी के हुन्छ? अहिले यो सरलाई मान्छे भन्ने लोकले भनेको छ कि छैन? लोकले यो सरलाई मान्छे भनेको छ। अब साँच्चैमा हाम्रो मिलेन्द्र प्रश्नलाई हेर्ने भने भन्थे हजुर को हुनुहुन्छ? अब मलाई नागसेन भन्छ। अहिले भिक्षु सङ्घले मलाई नागसेन भन्नुहुन्छ। मेरा माता पिताले मलाई सानामा वीरसेन पनि भन्नुहुन्थ्यो, कसैले मलाई सुरसेन भन्दै पनि बोलाउनुहुन्थ्यो, तर अहिले चाहिँ धेरैले नागसेन भन्दै बोलाउनु भएको छ। साँच्चैमा नागसेन त छैन, तापनि प्रज्ञप्ति अनुसारले यसरी भन्ने चलन गर्नुभएको छ। भन्थे नागसेन भन्ने यो कपाल हो, नागसेन भन्ने कपाल हो, त्यसो नागसेन भन्ने छाला हो, नागसेन भन्ने मासु हो, नागसेन भन्ने नसा हुन्, नागसेन भन्ने हड्डी हो त, नागसेन भन्ने दुईटा हड्डीलाई जोडिदिने मासी हो त, नागसेन भन्ने मुटु हो कि कलेजो हो कि आन्द्रा हो कि भुँडी हो कि यो पृथ्वी कोठा 20, आप कोठा 12, कति आप कति 12, वायु 6, वायु कति भयो? 20 12 6 कति भयो? तेज 4, तेज कति भयो? 42। उहाँले चाहिँ यो पृथ्वी आप सब एकै गरी टुक्राएर बताइदिनु भयो। र एकै गरी टुक्राएर बताइदिँदाखेरि खोइ त नागसेन भन्दा छैन भन्थे। त्यसो रूपखण्ड नागसेन हो मिलेन्द्रले, रूपखण्ड नागसेन होइन। त्यसो यो दुःख सुख भोग गर्ने वेदना चाहिँ नागसेन हो, त्यो पनि होइन। त्यसो सम्झिने थाहा पाउने संज्ञा खण्ड चाहिँ नागसेन हो भन्दा त्यो पनि होइन। नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव संस्कार खण्ड चाहिँ नागसेन हो त भन्दा त्यो पनि होइन। जान्ने स्वभाव विज्ञान नागसेन हो त भन्दा त्यो पनि होइन। आँखा नागसेन हो, कान नाक जिब्रो शरीर मन नागसेन हो त त्यो पनि होइन। अघि भर्खर भन्नुहुन्छ म नागसेन हुँ भनेर, अहिले सोद्धा यो म भन्ने तपाईँको शरीर सकियो, नागसेन भन्ने छैन। किन मलाई आउँदा आउँदै पहिलो भेटमै तपाईँले यसरी झुटा बोल्नुभयो? तपाईँलाई के को डरले? महाराज तपाईँ अहिले यो दिउँसो मध्यम घाममा यसरी चर्चा गर्न आउनुको पक्का पनि हिँड्दै त आउनु भएन होला, केमा आउनुभयो? म रथमा आएँ। अहिले त्यो रथ कहाँ राख्नु भएको छ? त्यहाँ अगाडि। त्यो रथ म हेर्न सक्छु? सक्नुहुन्छ? लु त मलाई बताउनुहोस्। त्यही हो। आशा यो चक्का रथ हो? होइन। यो पंखा चाहिँ रथ हो? होइन। यो साडी भन्ने ठेटी बिचाको हो त्यो चाहिँ रथ हो? होइन। भित्रको त्यो मादल परेको गोलो त्यो रथ हो? त्यो पनि होइन। अनि दुईपट्टिका यसरी गएका बलाहरू त्यो रथ हो त? त्यो पनि होइन। चाली रथ हो त? होइन। माथिको छानो रथ हो त? चाबुक रथ हो त? घोडा रथ हो त? एक एक गरी उहाँले पनि सोद्धाखेरि होइन कि होइन, होइन कि होइन, सकियो। महाराज रथमा आएको पनि भन्नुहुन्छ, अहिले यो हो पनि भन्नुहुन्छ, यो हो त भन्दा त्यही पनि होइन पनि भन्नुहुन्छ। हजुर त राजा हुनुहुन्छ, कसको डरले मलाई झुटा बोल्दै हुनुहुन्छ? नागसेनले सबैले त्यतिखेर खुसी मानिदिन्छन्, साधुकार गर्छन् नागसेनलाई। अनि साधुकार गर्दाखेरि त्यतिखेर राजाले भन्थे यो सबै आकार यसरी जुटेकालाई रथ भनेर नाम मात्रै राखेको, साँच्चैमा रथ त छैन। त्यस्तै यो शरीर यिनी सबै जुटेकालाई नागसेन भनेर नाम राखेको मात्रै हो, साँच्चैमा नागसेन हो। यो सबै जुटेकालाई मान्छे भन्ने चलन मात्रै गरेको, साँच्चैमा मान्छे। अहिले यसरी यो सबै अङ्ग प्रत्यङ्ग जुटेकालाई मान्छे भन्ने चलन मात्रै गरेको हो। साँच्चैमा त रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, रूपको खण्ड समूह विभाग एक प्रकारको, यता मनको विभाग चार प्रकारको, रूपको विभाग एक प्रकारको, मनको विभाग त्यति मात्रै छ। त्यसैलाई यो समूह जुटाएकालाई मान्छे भन्ने चलन मात्रै गरेको हो, साँच्चैमा मान्छे।
त्यसो भए संसारमा मान्छे छन्? लोकको भनाइका मान्छे चाहिँ, लोकको भनाइका मान्छे चाहिँ साँच्चै धर्मको दृष्टिबाट हेर्ने भने मान्छे छन्? छोरा मान्छे भन्ने पनि, छोरी मान्छे भन्ने पनि मान्छे रित्ते। संसारमा मान्छे के भए? रित्ते। अब कसरी रित्ते फेरि खोज्दै जानुपर्छ। अब यति भनेर त तमहरूलाई हुँदैन, हुन्छ त? तर बारम्बार आफ्नो ज्ञानले चाहिँ अनुलोम प्रतिलोम यो शरीरलाई मनन गर्दै जानु होला। म भन्ने चिज के चिज छ यो शरीरमा, आफ्नो ज्ञानले खोज्नुहोस्। मेरो भन्ने चिज यहाँ के चिज छ यो शरीरमा खोज्नुहोस्। यो शरीरमा मेरो भन्ने चिज केही भेटिन्छ? यो शरीरमै छैन भने घरमा मेरा भन्ने चिज छन्? त्यस्ता जसले लय पनि दिनुहुन्छ। यहाँ कुरो दुई प्रकारको आउँछ। अहिले यहाँ धर्मदेशनामा राम्रो ज्ञान लगाएर सुन्नु होला, राम्रो ज्ञान लगाएर सुन्नु होला। अहिले दिनुहुन्छ भन्दा दिन सक्दिन। केले? केले हो? तृष्णाले। केले हो? यदि एउटा परिवारमा सबै अरहन्त भयो भनेदेखि, एउटा परिवारमा सबै अरहन्त भयो भनेदेखि त्यो घरका सम्पत्ति जति नै बोकेर लगे पनि किन लानुभयो भनेर भन्दैनन्, चाहिएन उहाँहरूलाई। अहिले त कोही कोही छन् टाउजीमा सुनेको, अनागामी भयो अरे, के गर्छन् भन्दा कौजौँ साई दोकान खोलेर बसेका छन्। अनागामीले कहिले व्यापार गर्दैनन्? अनागामीले व्यापार गर्छन् त? गर्दैनन्। कोही चाहिँ व्यापारी अनागामी पनि छन् आजकल चाहिँ। हो, त्यो चाहिँ होसियार गर्नुपर्छ। व्यापारी अनागामी छन् कि छैनन् आधुनिकमा? ल अहिले असलीमा त व्यापारी अनागामी भनेपछि मट्टी पनि खन्दैनन्, बेलुकाको छाक खान्दैनन्, बिकालो भोजन। पिटक अनुसारले हेर्ने भने बिकालो भोजन लिन्नन्, मट्टी पनि खन्दैनन्, व्यापार गर्ने त कता हो कता। अहिले कौजौँ साई बेच्ने अनागामी र त्यस्ता पनि छन्। अब साँच्चै अनागामी हो भनेदेखि सबै दोकानको उठाएर लगे पनि केही भन्दैनन्, होइन भने चाहिँ पिट्छन्, होइन भने चाहिँ के हो, पिट्छन्। र अहिले हो यो पञ्चखण्डलाई राम्रो गरी जबसम्म जानिँदैन तबसम्म म, मेरो, फल्नु फल्ने, सबका प्राणी, स्त्री पुरुष यिनी सबै यहाँ छापा गरिरहेको हुन्छ। जुन दिन यो खण्डलाई छर्लङ्गै जानिन्छ, ए म भन्ने त साँच्चै नै छैन, मेरो भन्ने साँच्चै नै छैन, यो शरीर म भन्ने त यहाँ कुनै चिज पनि छैन भनेर ज्ञानले छर्लङ्ग बुझ्ने बित्तिकै तानिन्छ शरीरमा। यही शरीर त म भन्ने छैन, मेरो भन्ने छैन भनेपछि परिवार कसरी मेरा हुन्छन्, घर कसरी मेरो हुन्छ, यी कसरी मेरा हुन्छन्? संसारमा मेरो भन्ने केही पनि छैन, म भन्ने केही पनि, म भन्ने केही पनि छैन। आखिरी त रूप छ, मन छ, रूप छ, रूप छ, मन छ, त्यहाँभन्दा बढ्ता मन र रूपभन्दा बढ्ता अर्को केही पनि छैन। अहिले अब यहाँ एक घन्टा जति एउटै एरिया पथमा बस्नुभयो, अहिले बस्नुभयो, अवश्य पनि यसो शरीरतिर ध्यान दिनुहोस् त, पहिले दुखेको कहाँ भेट्नुहुन्छ भन्दा धेरै जसोले खुट्टातिर त पहिले वेदना भेटिन्छ, भेटिन्छ कि भेटिन्न? अहिले वेदना केमा भेटिएछ? अच्छा, त्यो वेदनालाई राम्रो ज्ञानले यसो हेर्नुहोस् त, त्यो वेदना खुट्टो जस्तो छ। अहिले त्यो वेदना जो दुख्ने वेदना भइरहेको खुट्टो जस्तो छ। त्यसो वेदना नभएको चाहिँ खुट्टो हो, वेदना नभएको चाहिँ खुट्टो हो, वेदना चाहिँ खुट्टो हो। अहिले जो भइरहेको छ, अहिले जो दुखिरहेको छ भने त्यो खुट्टो हो, दुखेको खुट्टो हो, खुट्टो नै छैन, दुखेको छ, खुट्टो दुखेको। खुट्टो भनेर लिने बित्तिकै कसको खुट्टो? मेरो। कसलाई दुखेको? मलाई। कसले भोगेको? मैले। भोगेको भने मैले, दुखेको भने मलाई। अनि दुखेकोलाई चित्त नबुझेको भने को हो? म। दुखेकोलाई चित्त बुझ्छ? चित्त नबुझेको द्वेष पनि को हो? म। सन्चो हुने इच्छा छ कि छैन? सन्चो हुने लोभ पनि को हो? आखिरी लोभी पनि मै, दोषी पनि मै, खुट्टो पनि मै, दुख्ने पनि मै, भोग्ने पनि मै। हेर्नुहोस् है, दृष्टि कसरी आएको छ भन्दाखेरि अहिले सबैमा भएको यो म जतिलाई मेट्दै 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 गइयो भने मेरो पनि मेटिँदै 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 जान्छ। म र मेरो मेटियो भनेदेखि चार भागको ढोका पनि सबै चारो पाएको ढोका भने सबै त्यतिखेर त मर्ने बेला रुङ्ने मान्छे जस्ता आए पनि डर छैन। न त्यहाँसम्म नबुझुन्जेल त रुङ्न आउने व्यक्ति अलिकति नजानेका व्यक्ति पर्दै भने खतरा भयो। के भयो? डर हुन्छ। र त्यसो हुँदा भोलि चाहिँ अब एकै गरी यसबाट भएका मलाई चाहिँ पहिला हटाउने अनि मेरोलाई चाहिँ पछि। म भन्ने दृष्टि, मेरो भन्ने तृष्णा, म भन्ने दृष्टि, मेरो भन्ने। र भोलि चाहिँ म पनि त्यत्तिकै हट्दैन, यो खण्डलाई साँच्चै गरी बुझ्यो भने बल्ल म भन्ने हट्छ, म हट्यो भने बल्ल मेरो हट्छ। त्यस कारणले म भन्ने साँच्चै हटाउनको लागि साँच्चै नै यो खण्डलाई बुझ्न धेरै आवश्यक छ। त्यसलाई चाहिँ भोलि यो खण्डको बारेमा मसिनै गरी भनौँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु।
साधु, साधु।